हस्पिटलहरू सबै मैले देखाएँ सर होइन, रोगै पत्ता लगाउन सकेन सर।
जन्मै यस्तो हो।
म दिदीलाई पुऱ्याउन जान्छु, बुढो तपाईँ बस्दै घरमा बस्दैन, म दिदीलाई पुऱ्याएर आउँछु, भैँसीहरूसँग गाडीमा छोडेर आउँछु भनेर हिँडेको र हिँडेको होइन, घर आउँछु भनेको। मैले फोन गर्दा पनि फोन पनि उठाएन उसले। अनि त्यत्तिकै भिनाजसँग पल्केको रहेछ, भिनाजसँग गएर अहिले पौधेमा गएर अहिले छोरी पाएको छ उसले।
सुरज दर्जी भाइको यो छोरा चाहिँ जन्मजातै अपाङ्ग।
मैले दुनियाँ ठाउँलाई मैले होइन यो मेला पातो गरेर मैले छोरालाई, मेरो छोरा बाँच्छ भनेर,
यत्तिकै सुतिरहन्छ।
मेरो छोरा राम्रोसँग हिँडोस्, राम्रोसँग हिँड्देखि मलाई एकदम राम्रो हुन्छ सर।
आमाले छोडेर जाँदाखेरि 2 वर्ष थियो, अहिले 7 को लागिसक्यो।
बिहान कहिले हजार, कहिले हजार ल्याउँछु, कहिले 500 रुपियाँ ल्याउँछु सर होइन। घरमा नुन तेल खाँदा पनि ठिकै छ। अब छोरालाई उपचार गरौँ कि आमालाई सिलिन्डर ल्याउनुपर्छ सर के।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ इन्द्रेणी खबर। दर्शक महानुभावहरू, आज हामी इन्द्रेणी खबर मार्फत एउटा दुःखद भिडियो सामग्री लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यतिखेर भने हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 12 बाँसटोलमा रहेको सुरज दर्जीको घरमा आइपुगेका छौँ। सुरज दर्जीको घरमा उनी, उनको बुवा, उनको आमा र उनको छोरा बस्छन् र विशेष गरी आज हामी उनको घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि र उनको छोरा जन्मजातै अपाङ्ग भएको कारणले गर्दाखेरि उनको छोराको उपचारको लागि, स्वास्थ्य उपचारको लागि चाहिँ केही राहत होस् भन्ने उद्देश्यले यो भिडियो सामग्री बनाइरहेका छौँ र हामी तपाईँहरूमाझ के हो त वास्तविकता यो भिडियो देखाउन गइरहेका छौँ। यो भिडियो सामग्री हेर्नुहोस्। तपाईँको नाम भनिदिनु त दाइ।
मेरो सुरज हो, सुरज दर्जी।
सुरज के हो? सुरज दर्जी।
हजुर हजुर
तपाईँको छोरा जन्मदेखि नै यस्तो समस्या भएको तपाईँको छोरालाई?
हजुर हजुर
अनि तपाईँले अब छोरा अहिले 7 वर्षको भयो भनेर भन्नुभयो है, अनि तपाईँहरूले यो के समस्या रहेछ, के रोग रहेछ, यस्तो हस्पिटलहरूतिर लाने त्यो देखाउने काम गर्नुभयो भएन बिचमा?
हजुर हजुर सर, कस्तो भने मैले हस्पिटलहरू सबै मैले देखाएँ सर होइन, रोगै पत्ता लगाउन सकेन सर। मैले दुनियाँ ठाउँलाई मैले होइन यो मेला पातो गरेर मैले छोरालाई, मेरो छोरा बाँच्छ भनेर भने सर, मैले धेरै उपचार गर्न खोजेँ। मैले यो समस्या डाक्टरहरूले उपचार समस्या कस्तो नि अब यो रोगै पत्ता लगाउन सकेन सर,
जन्मदेखि नै यो बाबुले बोलेको चाहिँ सुने, हात खुट्टाहरू पनि चलाउँदो रहेछ, के रोग लागेको भनेरै थाहा पाउन सकिएन।
थाहा भएन सर, थाहा पाउनु सकेन सर।
सकेन।
ए, कति जति खर्च भयो त्यसरी उपचार गराउनको लागि?
ल भयो होला सर, 2-3 लाख मैले पैसा खर्च गरेको सर।
कति समय अगाडि कुरा हो
यो जन्मेदेखि सर, यो जन्मेदेखि मैले धेरै कोसिस गरेँ कि सर मैले।
जन्मदेखि? अब अहिले चाहिँ त्यस्तो तपाईँहरूले उपचार गराउने यताउता केही गर्नुपर्ने औषधिहरू केही खुवाएको छ कि छैन?
छैन सर, मैले औषधि अब केही मेरो केही सिप लागेन सर होइन। अब म त कमाएर खानु पनि मेलापाता गरेर खानु पर्ने सर होइन। मेरो घर जग्गा केही पनि छैन सर। अब यस्तो जसला टरमा बसिरहेको छ सर, के गर्ने?
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यो खेतीपाती गर्छु सर, म यो खेतबारी काम गर्छु।
खेतबारीको कामहरू गर्नुहुन्छ।
हजुर
भनेपछि अहिले तपाईँहरू बसिरहेको यो जग्गा तपाईँहरूको होइन, यो जुन टहरो जुन तपाईँहरूले बनाएर बसिरहनु भएको छ त्यो चाहिँ तपाईँहरूलाई कसले दिएको हो?
होइन सर। सर अब कस्तो पनि दिएको होइन सर, अब मेरो आफ्नै खुसीले अब यो
होइन, टहरो चाहिँ बनाउनु भयो तर जग्गा चाहिँ कसको हो?
जग्गा अब बुवालाई थाहा हुन्छ, बुवालाई थाहा हुन्छ छ सर होइन, मलाई थाहा छैन सर। बुवाले अब पहिले अब त्यसो गर्नुभएको मलाई सर, मलाई केही थाहा छैन मलाई होइन। म त अब सानो बालक थिएँ म, मलाई केही थाहा छैन सर।
अब कुन कुन हस्पिटल लिएर जानुभयो बाबुको उपचारको लागि?
मैले यो काठमाडौँ यो के भन्छ त्रिपुरेश्वरहरू हस्पिटलहरू अनि ब्रिटिस हस्पिटलहरू सबैतिर लगेँ सर मैले।
कति समय अगाडि लानुभएको?
भयो लगभग जस 2 वर्ष 3 वर्ष जति भयो,
2-3 वर्ष अगाडि त्यसरी लानुभएको थियो। तर यही हो भनेर चाहिँ यो रोग लागेको के हो भनेर चाहिँ पत्ता लगाउन सकिएन।
पत्ता लाग्न
पत्ता लगाउन सकेन सर।
के छ, के चाहना छ, के इच्छा छ तपाईँको बाबुलाई उपचार गराउन सक्ने अथवा बाबुलाई चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
सर अब कसो नि अब मलाई अलिअलि खर्च जुट्यो भने, खर्चहरू जुट्यो भने मेरो छोरा राम्रोसँग हिँडोस्, राम्रोसँग हिँड्देखि मलाई एकदम राम्रो हुन्छ सर।
र अहिले तपाईँको घरको अवस्था, आर्थिक अवस्थाहरू चाहिँ कसरी चलिरहेको छ?
सर त्यही त नि, अब बिहान कहिले हजार, कहिले हजार ल्याउँछु, कहिले 500 रुपियाँ ल्याउँछु सर होइन। घरमा नुन तेल खाँदा पनि ठिकै छ। अब छोरालाई उपचार गरौँ कि आमालाई सिलिन्डर ल्याउनुपर्छ सर, के गर्ने?
आमालाई चाहिँ के बिरामी भएको भयो?
आमालाई दमको व्यथा सर, दमको व्यथा अनि अक्सिजन लाउनुपर्छ सर।
दमको व्यथा। कति कति वर्ष हुनुभयो आमा चाहिँ?
आमा 60-65 वर्ष जति हुनुभयो अहिले।
त्यति हुनुभयो।
हजुर
के छ, के भन्न चाहनुहुन्छ सहयोग गर्ने व्यक्तिहरूलाई, सहयोग गर्न चाहने व्यक्तिहरूलाई तपाईँको छोराको उपचारको लागि अथवा तपाईँहरूको यो अवस्था देखेर कोही कसैले पनि तपाईँहरूलाई सहयोग गर्न चाहनुहुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
सबै हजुरहरूले सबैले सहयोग गऱ्यो भने मलाई एकदम राम्रो हुन्छ। मेरो छोरो राम्रोसँग हिँडोस्, सहयोग गर्ने जतिले होइन, उहाँलाई धेरै धेरै धन्यवाद सर भन्न चाहन्छु म।
भनेपछि तपाईँहरूको जग्गा जमिन केही पनि छैन यहाँ, जग्गा जमिन केही पनि छैन।
छैन सर, मेरो भने के पनि छैन सर।
तपाईँहरू पहिलेदेखि नै यही ठाउँमा बस्दै आइरहनु भयो?
पहिलेदेखि यो ठाउँमा बस्दै आएको, जब अहिले हजुरबा बित्नुभयो, हजुरबा बितेपछि मेरो खतम भयो कि, नत्र पहिला यस्तो थिएन।
पहिलादेखि नै हो।
अहिले लास्टमा गएर मैले यस्तो दुःख पाएँ कि सर मैले।
अहिले चाहिँ तपाईँको छोराको यस्तो अवस्था छ, तपाईँको श्रीमतीले छोराको यस्तो अवस्था हुँदाखेरि पनि छोडेर गएको भन्ने कुरा छ। कति वर्ष बाबु कति वर्ष हुँदाखेरि छोडेर गएको, के कारणले गर्दाखेरि छोडेर गएको, के थाहा त्यो बारेमा बताइदिनुहोस् न।
सर कस्तो भने मेरो छोरो 2 वर्ष हुँदाखेरि बाबुलाई छोडेर गएको, आफ्नै भिनाजुसँग म दिदीलाई पुऱ्याउनु जान्छु, बुढो तपाईँ बस्दै घरमा बस्दैन, म दिदीलाई पुऱ्याएर आउँछु, भैँसीहरूसँग गाडीमा छोडेर आउँछु भनेर हिँडेको र हिँडेको होइन, घर आउँछु भनेको मैले फोन गर्दा पनि फोन पनि उठाएन उसले। अनि त्यत्तिकै भिनाजुसँग पल्केको रहेछ, भिनाजुसँग गएर अहिले पौतीमा गएर अहिले छोरी पाएको छ उसले सर। पौती गएर अहिले एउटा छोरी पाएको रहेछ।
आफ्नै दिदीमाथि त्यसरी जानुभयो।
हजुर हजुर, आफ्नै दिदीमाथि भिनाजुसँग त्यसो त्यो गरेर अहिले छोरी पाएको छ सर अहिले।
अनि अहिले यो तपाईँको नातिलाई के भएको हो, कहिलेदेखि यस्तो भएको हो बताइदिनुहोस् त।
जन्मै यस्तो हो।
जन्मदेखि नै यस्तै हो?
यस्तै हो।
कति वर्षको भयो अहिले बाबु?
7 वर्ष।
7 वर्षको।
हजुर।
अहिलेसम्म जन्मेदेखि अहिलेको उमेरसम्म ओछ्यानको ओछ्यानमै हो?
हो, यत्तिकै सुतिरहन्छ।
बोल्न सक्दैनन् बाबु?
बोल्दैन।
अनि सुन्न चाहिँ सुन्छन्, हामीले गरेको कुराहरू सुन्छन्?
सुन्छ सुन्छ।
अनि हात खुट्टाहरू चल्ने त्यस्तो केही छ कि छैन?
ए हात खुट्टा त चलाउँदै चलाउँदैन।
चलाउँदैनन्? हामीले बोलेको कुराहरू चाहिँ सुन्छन्।
सुन्छ।
चाहिँ हात खुट्टाहरू चाहिँ अहिलेसम्म त्यस्तो चलाएको छैन हो?
चलाएको छैन छैन, यस्तै हो।
छैन, सानैदेखि यस्तै हो है, जन्मदेखि नै। अनि बाबुको आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
आमा बुबा हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ है। अनि कहाँ हो, के हुनुहुन्छ अब आमाले छोडेर गएको रे भन्ने कुरा सुनियो, के हो कुरा चाहिँ?
आमाले छोडेर जाँदाखेरि 2 वर्ष थियो, अहिले 7 को लागिसक्यो।
बाबु 2 वर्षको हुँदाखेरि चाहिँ बाबुको आमाले छोडेर गएको,
छोडेर हिँडे, पहिलो गएर छोरी पाएर बसेको छ अरे।
के कारणले गर्दाखेरि छोडेर जानुभएको होला?
खोइ थाहा छैन।
त्यस्तो घरमा झैझगडा भएको त्यस्तो केही समस्या भएर हो?
केही पनि होइन होइन, झै झगडा केही पनि नभइकन गएकी हो।
कति वर्ष भएको थियो? अनि
आउँछु म पुर्याएर आउँछु भैँसपाटीसँग भनेर अनि गएकी, गएको गइ नै भयो।
ए अनि एउटा मात्रै बाबु हो, अरू सन्तानको नाममा एउटा मात्रै बाबु हो, अरू छैन कोही पनि?
हो, यति भयो पाएको, यति एउटा भयो।
भनेपछि जन्मेदेखि तपाईँहरूले यसरी रेखदेख गरेर जन्मेको 2 वर्ष हुँदाखेरि नै आमाले छोडेर गएदेखि तपाईँहरूले रेखदेख गरिरहनु भएको छैन आमा?
यसै गरी। हजुर।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, के भएको तपाईँलाई चाहिँ?
मलाई एकदम।
दम भएको, दमको बिरामी हुनुहुन्छ।
हजुर।
यो अक्सिजन तपाईँको लागि ल्याएको हो कि बाबुको लागि?
होइन, मेरो लागि ल्याएको।
तपाईँको लागि हो।
मेरो नाम नानीराम राउत,
तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ।
यहीँको बासिन्दा हो।
यो अहिले हामी जुन घरमा आएको छौँ, यो घरको अवस्थाको विषयमा तपाईँहरू राम्रोसँग जानकार हुनुहुन्छ?
जानकारी छ, यो हामी त यहीँ छिमेकी हो, जानकारी छ।
हजुर।
यो सुरज दर्जी भाइको यो छोरा चाहिँ जन्मजातै अपाङ्ग जन्मेको भएर अब उहाँको मम्मी पनि अब केही वर्षपछि जन्मेको केही वर्षपछि चाहिँ अब अर्कै घर व्यवहार गरेर बसेको हामी देखिरहेका छौँ। यहाँको अवस्था चाहिँ अलिक दयनीय नै छ सुरज दर्जीको।
भनेपछि अब तपाईँ यो बिचमा तपाईँहरूको के छ साथ सरसहयोग त्यस्तो रह्यो कि रहेन? तपाईँहरूले पनि कहीँ कतै यसो सहयोगको लागि पहल गरिदिनु भयो कि भएन?
अब अहिले चाहिँ हामीले हजुरलाई नै यही हाम्रो सुनौलो खबर र इन्द्रेणी खबरलाई हामीले बोलाउने यही नै छ। अहिले पछिल्लो पटक यही नै भयो। अब पहिला भूकम्प ताका चाहिँ अब यसो राहत सङ्कलन गर्ने कुराहरू यताउति चाहिँ हामीले गरेका थियौँ, हेरिछाडेको चाहिँ छैनौँ यहाँका स्थानीयले।
अनि यहाँको अवस्था हेर्दाखेरि चाहिँ निकै नै नाजुक अवस्था रहेको है यो घर परिवारको।
निकै नाजुक अवस्था छ। यो जग्गा पनि उहाँको होइन भन्ने कुरा सुनिरहेका छौँ। यथार्थ कुरो चाहिँ अब उहाँको सुरज दर्जीको बुवालाई थाहा होला, त्यो पनि सुन्नमा आएको छ।
भनेपछि अब जस उहाँहरूलाई चाहिँ एकदमै सहयोगको, विशेष गरी आर्थिक सहयोगको चाहिँ निकै नै खाँचो परेको छ।
आर्थिक सहयोगको निकै नै खाँचो परेको छ। त्यही भएर अब सकिन्छ भने मिडिया हेर्ने दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग राहत सङ्कलन गरिदिनुहुन्छ कि भन्ने चाहिँ हाम्रो पनि अब चाहना हो र हामी पनि केही सक्दो गर्छौँ।
हजुर, म यहीँको स्थानीय बासिन्दा हो।
यहाँको स्थानीय बासिन्दा, यो घरको छिमेकी पनि हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर, हामी छिमेकी।
यो घरको अवस्थाको विषयमा तपाईँलाई सबै जस जानकारी हुनुहुन्छ।
हजुर हजुर, हामी यहाँको 3 पुस्ता अगाडिदेखि हामी चिन्छौँ। यहाँको हजुरबुवादेखिलाई हामीलाई थाहा छ।
हजुर।
अहिले हामीले देख्दै देख्दै गर्दाखेरि यो बाबुको अवस्था एकदम कमजोर, नाजुक अवस्था, यिनीहरूको आफ्नो जग्गा पनि अहिले नभएको अवस्था। अब आमा बिरामी होइन, आमाको उपचार गर्न नि अब यिनीहरूले सम्भव गरेको छैनन्। घरको अवस्था यही देखिहाल्नुभयो।
अनि अब यिनीहरू चाहिँ डेली दैनिक ज्यालादारी काम गरेर बिहान बेलुका खाना छाक टार्नुपर्ने। अब बाबुको जन्मदेखि नै त्यस्तो अवस्था, आमाले अब छोडेर अर्कै घरजम गरेको, हामीले त्यही देख्यौँ। बाबुको अवस्था चाहिँ एकदम दयनीय नै छ।